राजनीतिक विश्लेषक डाक्टर हिरालाल भुजेल हामीसँग संवादको लागि जोडिनु भएको छ। डाक्टर साहब नमस्कार, प्रणाम।
हस्, नमस्कार। नमस्कार हजुर।
डाक्टर साहब, ठ्याक्कै अब यो पछिल्लो समय हर्काजीले अलिकति यलम्बरको विषयमा कुराकानी बढी गरिराख्नु भएको छ। पक्कै पनि अब यलम्बर भनिसके पछाडि किराँतको चाहिँ अब पहिलो राजाको रूपमा पनि उहाँलाई चिनिन्छ होइन। र पछिल्लो समय तपाईँको उहाँले चाहिँ पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग सरकारले राख्ने भन्ने प्रस्ताव गर्दै गर्दा अथवा चाहिँ त्यो कुरा आइसके पछाडि उहाँले यसलाई चाहिँ बरु यलम्बर राजमार्ग राखौँ न भन्ने हिसाबले प्रस्ताव राख्नुभयो। र यो सँगसँगै तपाईँको पछिल्लो घटना उहाँ पूर्वबाट चाहिँ काठमाडौँ झर्ने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा झरिसके पछाडि म यलम्बर अन्तर्राष्ट्रिय विमानस्थलमा झरेँ भन्ने खालको स्ट्याटस लेखे पछाडि उहाँको निकै विवादित बन्यो र धेरै रिपोर्ट परिसकेपछि यति बेला उहाँको फेसबुक पनि बन्द भएको छ, सस्पेन्ड भएको छ होइन। भनेपछि तपाईँको यलम्बरसँग जोडेको तथ्यहरूको विषयमा मान्छे अलिकति क्लियर भएको छैन कि। डाक्टर साहब, यो विषयमा अलिकति तपाईँले खुलाउनु पर्यो।
नमस्कार, प्रश्नको लागि धन्यवाद।
हजुर,
पहिला हर्का साम्पाङकै जाउँ। हर्का साम्पाङले भनेको अब उसको जुन फेसबुकै
हजुर,
गायब भयो, सस्पेन्ड भयो होइन।
निलम्बन भयो, सस्पेन्ड भइदियो।
उहाँ सभासद भइसकेको मान्छे हो, मेयर पनि होइन।
हजुर हो,
कुरा बुझ्नुभयो भएन। अब यलम्बर उहाँले अलिकति विचार गरेर बोल्नुपर्छ। उहाँले बोलेको कुरा धेरै जनमानसले हेर्छन् है।
एकदम हो, देश विदेश सबै ठाउँमा हेर्छ।
उहाँको कुरा सबै अर्ग्यानिक हो क्या, उहाँको लपन छपन छैन।
हजुर
अब काइते बाहुले भएदेखि त्यो जुन मन्त्री प्रधानमन्त्री हुन्छन् नि, है, यिनीहरू बोल्दैन, अर्कालाई बोल्न आउँछ, स्वकीय सचिवलाई बोल्न आउँछ, ऊ जो हो त्यो बोल्छ।
हो, ए
ऊ चाहिँ एकदम अर्ग्यानिक मान्छे हो है, होइन, स्वकीय मान्छे हो।
उहाँ त स्वकीय सचिव नै चाहिँदैन भन्ने, खारेज हुनुपर्छ भन्ने मान्यता बोक्नु भएको मान्छे।
त्यसो भएर उसको बोलाइ अर्ग्यानिक हो होइन। यस्तो अर्ग्यानिक बोल्दाखेरि विवादमा आइन्छ। यहाँ एकचोटि पहिला के भयो भने हजुरको पद्मरत्न तुलाधरले रौतहटमा गएर आफ्नो धर्मले मिल्छ भने, पद्मरत्न तुलाधरले भने क्या पञ्चायतीकालमा आफ्नो धर्मले दिन्छ भनेदेखि गाई काटेर खाना हुन्छ भनेर भनिदियो।
एकदम हजुर हजुर हो, बोलिदिनु भयो।
त्यो बोलेपछि पद्मरत्न तुलाधरको कस्तो विरोध भयो यहाँ है।
एकदम
त्यो त्यसो त धर्म निरपेक्ष राष्ट्र थिएन होइन।
एकदम
उहाँ विवादितमा आउनुभयो, त्यही केसले नै उहाँको अलिअलि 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 गरेरै उहाँको त्यसै निधन भयो।
ओहो
यस्तो राम्रो मान्छे हुनुहुन्थ्यो पद्मरत्न तुलाधर।
एकदम
अनि उहाँले चाहिँ मिडियामा सोचेर बुझेर बोल्नुपर्छ क्या होइन।
हजुर
अब अर्को कुरा यलम्बर राजा। अब यलम्बर राजाको कुरा गर्न जाँदा तपाईँले रामेछापको कुरा गर्नुपर्छ है।
ए हजुर, ठिक छ, स्योर डाक्टर साहब। हजुर, मे छ
रा मे छाप है, रा भनेको बाख्रा, मे भनेको गोरु, छाप भनेको चरण। त्यो त तामाङको चरण भूमि पो रहेछ।
एकदम चरणभूमि
अनि के त्यहाँको तामाङले अधिकार पाएको छ त?
छैन।
छैन नि है। तामाङ त त्यहाँ त पाँचौँ दर्जामा पनि छैन
एकदम
होइन। एउटा मान्छे सभासद माननीय भयो भनेर हुँदैन, उसले अस्तित्व सहितको पहिचानको लागि बोल्यो कि बोलेन?
त्यो अर्थ राख्छ।
भूमि त तामाङको रहेछ नि।
एकदम
रा भनेको बाख्रा, मे भनेको गाई गोरु, छाप भनेको चरण होइन। त्यहाँ त सबै अरू जातिको बाहुल्यता हुँदै गयो नि अहिले होइन।
एकदम
अब एउटा कान्छाराम तामाङले चुनाव जित्यो भनेर हुँदैन, ऊ त ठेकदार हो, ठेकदारले त कमाउने मात्रै हो।
हजुर हो,
उसले अधिकार के हो भने उसलाई ज्ञानै छैन, अस्तित्व भनेको ज्ञानै छैन। उही कोट लाएर हिँड्छ, यहाँ चारवटा घर बनाएकै छ होइन। अस्तित्वको लागि लड्ने मान्छे चाहिँ म हो क्या हजुर। मैले चाहिँ यो संविधान खारेज हुनु पर्यो, अस्तित्व सहितको पहिचान हुनु पर्यो। तपाईँको यहाँ के छ थाहा छ तपाईँलाई? अब यो भन्नै पर्ने कुरा छ।
हजुर हजुर, ठिक छ डाक्टर साहब।
1796 सालमा शूद्र मतवाली भनेर लेख्छ, तामाङलाई मासिने जात भनेर लेख्छ, तामाङलाई मासिने जात भनेर
1796मा भन्नुभयो होइन?
यो यी मारे पनि खतबात नलाग्ने भनेर यो किताबले लेख्छ है।
ए मनुस्मृति, हजुर मनुस्मृति,
है, तामाङलाई मारे पनि खतबात नलाग्ने मासिने जात भनेर लेख्छ। अब यस्ता भुजेल सुजेल यी अल्पसङ्ख्यक जाति त यी कोही पनि होइन, फेरि भूमिपुत्र हामी।
त्यही त।
मेरो बाजेको नाममा वनै छ तपाईँको बिरेको खोरी सामुदायिक वन भनेर दोलखामा
हजुर हो,
है। अब कहाँ कहाँबाट आयो आयो मान्छे नआइज भने नि होइन क्या।
त्यही त।
तर अस्तित्व त मेरो हुनु पर्यो नि हजुर।
पक्कै पनि हो।
अरू त पछि आएको हो नि त त्यहाँ। अब अर्को कुरा, अब तपाईँले सोधेको यलम्बर राजा कहाँ?
हजुर, हो।
यो एले भन्ने ठाउँ छ नि पाटन।
ए, पाटनको एले।
एले। यलम्बर राजाको नामबाट एले रहेको थियो।
ए।
पाटन बासिन्दालाई एले चोपी भन्छ, भक्तपुर बासिन्दा खोपेपी भन्छ, किर्तिपुर बासिन्दा किपुएपी भन्छ।
हजुर हजुर।
जस्तो सहरमा बस्ने, यो काठमाडौँमा बस्नेलाई एचोपी भन्छ,
नेवारी भाषामा, नेवारी भाषामा।
सहरमा बस्नेलाई नेवारी भाषामा। अब अर्को कुरा, त्यो एयरपोर्टको नामसँग सम्बन्धै छैन कि हजुर। यहाँ यलम्बर राजाको टाउकोलाई सारा मान्छेले पूजा गर्छ भने इन्द्रचोकमा टाउको मात्रै छ त्यहाँ एक तल माथि, दुनियाँका मान्छेले पूजा गर्छन् त्यहाँ।
इन्द्रचोकमा। ए।
त्यो दसैँमा बाहिर निकाल्छ। त्यो एयरपोर्टको ठाउँमा राखेन कि नराखेन कि, त्यसको के अर्थ रहन्छ?
त्यही त हो।
उयो जानुहोस् तपाईँ अहिले भर्खर इन्द्रचोकको चोकैमा है, एक तल माथि जानुहोस्, त्यो यलम्बर राजाको टाउको हो
हजुर हजुर। ए।
होइन। अब होइन होइन, इन्द्र चोकैमा, चोकैमा यो साइडमा तपाईँ हेर्नुहोस्, त्यहाँ यलम्बर राजाको टाउको सारा दुनियाँले पूजा गर्छन्।
त्यो यता पञ्चलीपट्टि के चोकैको मन्दिरमा।
त्यो नेवारी महान नेवार दाजुभाइहरू, नेवार दाजुभाइहरूले बचाएर राखिरहेको छ त्यहाँ होइन।
ए। अहिलेसम्म जोगाएर राख्नु भएको
त्यो राज्यले केही दिँदैन फेरि है।
त्यो मूर्तिको टाउको हो नि होइन?
यलम्बर राजाको टाउको त्यहाँ, बुझ्नुभयो, त्यहाँ दुनियाँले पूजा गर्छ त्यहाँ
एकदम हो,
होइन। अझ एयरपोर्टको सडकको नाम राखेर कुनै अर्थ छैन। अलिक बुझ्न नि पर्यो क्या हजुर, इतिहास पढ्न नि पर्यो होइन।
एकदम हो,
त्यहीँभन्दा अलिकति मुनितिर कालो भएर खिस्सा हाँसेको फोटो छ, ठुलो मूर्ति छ त्यहाँ।
पक्कै पनि एकदम।
त्यो नाटकसँग सम्बन्धित छ, त्यो सेक्सुअलसँग सम्बन्धित छ।
ए। ए, काल भैरव भनेको
कालो भएर त खिस्सा हाँसेको छ नि होइन।
कसरी अलिकति खोलाइदिनुहोस् न डाक्टर साहब अब यो।
त्यसको त्यो चाहिँ अब पहिला त मेरो राम्रै ज्ञान र अध्ययन थियो त्यसको बारेमा, किनकि म एउटा राष्ट्रिय जनकलाकार भएर म चाहिँ नाटकहरू पनि खेल्थेँ कि हजुरको।
ए। हजुर, हो,
अनि अब सबै कुरा बुझिहाल्नुभयो घले आमाको बारेमा है।
एकदम।
उहाँसँग भइसकेपछि अब नाटक नहुने भन्ने कुरै भएन, त्यो इन्डियामा हो फेरि है।
एकदम।
नेपालको नाटक चाहिँ तपाईँको कालो भैरवसँग सम्बन्धित छ, त्यो सेक्सुअलसँग सम्बन्धित छ। एकजना कुनै महिलाले अवैधानिक गर्भ बोकिन् होइन, अनि उनले झुक्क्याइन्, झुक्क्याएपछि पहिला सत्ययुगमा त थाहा पाउने होइन, अनि उनले ढाँटिन् क्या, ती महिलाले ढाँटिन् होइन।
एकदम।
अब सिधै गरेै भनिदिउँ कि अब तपाईँलाई बुझाउन कतिको सक्छु, विज्ञ म होइन, क्षमा चाहन्छु होइन।
त्यही त। होइन, ठिक छ, ठिक छ, हजुरको त्यही त नि धारणा
होइन कतिको अहिले अब मेरो आफ्नो जति जानेको छु त्यति।
पक्कै पनि।
बसन्तपुरको त्यहाँ पहिला पुलिसहरूको अफिस थियो है, त्यसको अगाडिपट्टि ट्याक्क छ त्यो है, त्यसलाई कालो भैरव भनिन्छ है।
ए हजुर। हो।
त्यो चाहिँ खिस्सा हाँसेको छ त्यहाँ। त्यो हाँस्नुको कारण चाहिँ के हो? त्यो पुरा दाँत देखाएको छ, हाँसेको छ होइन। अरू देउता त्यस्तो हाँसेको तपाईँ देख्नुहुन्न नि, त्यसरी दाँत देखाएर हाँसेको तपाईँ देख्नुहुन्न होइन।
हजुर, हल्का मन्द मुस्कान त जसको पनि हुन्छ है।
त्यो पुरा दाँत देखाएर हाँसेको छ। त्यो किन हाँसेको थाहा छ? एकजना कुनै किसानको बिहा भयो, छोराको बिहा भयो। बिहा भइसकेपछि त्यो बुहारी चाहिँ गर्भिणी भएनन्।
ए अँ।
गर्भिणी नभइसकेपछि अब बच्चा नभई भएन। नभई भएपछि कुनै छोटोमा भनेको है हजुर, फेरि कुनै अब एउटा परपुरुषको सम्बन्ध भयो।
बुझेँ बुझेँ। भयो भयो।
सम्बन्ध भएपछि त्यो कुरा उसको श्रीमानले थाहा पायो, समाजले थाहा पायो। समाजले थाहा पाएपछि पहिला चाहिँ त्यहाँ त्यो कालो भैरवको अगाडि लाने,
ए, सत्य हो कि होइन बकाउनलाई।
पहिला हाँसेको छैन, पहिला हाँसेको छैन है।
ए।
अनि पछि अनि उनलाई त्यो सबै सोधनी भयो त्यहाँ गएर। सोधनी भएपछि उनले ढाँटिन्। ढाँटेपछि त्यो कालो भैरवलाई त थाहा छ नि, कालो भैरवलाई थाहा छ।
एकदम।
अनि त्यो जुन पहिला कालो भैरव हाँसेको थिएन, अनि तिनले ढाँटेको, त्यो महिलाले ढाँटेपछि है, अनि कालो भैरवलाई थाहा भयो होइन। थाहा भइसकेपछि अनि त्यो कालो भैरव चाहिँ खिस्सा हाँसेको त्यहाँबाट हाँसेको हाँसेको हाँसे नै छ भने किंवदन्ती पाइन्छ है।
ए
उनले गर्भ त बोकिन्, तर उनले ढाँटिन्, होइन भनिन् है।
तर अर्कैको
होइन भनेपछि कालोहरूले थाहा पाए, थाहा पाइसकेपछि खिच्चा हाँसेको हाँसेपछि हाँसेको हाँसे भएको, बुझ्नुभयो?
अनि खिस्सा हाँस्नुभयो।
अब यसको कथा लामै छ, अहिले भनेर साध्य नै छैन, सारमा यो हो है।
एकदम ठिक छ, ठिक छ, सर्टकटमा छ।
अब त्यो सेक्सुअल सम्बन्धी भयो नि त त्यो, होइन त है।
एकदम एकदम
अब नाटकसँग के, नाटकसँग सम्बन्धित छ त्यो है, नाटकसँग है।
एकदम।
यो फिल्म भन्ने त पछि आएको हो, पहिला खेल्ने डबलीमा नाटक हुन्छ यहाँ, राणाकालमा पनि नाटक हुन्छ होइन।
हजुर हजुर।
यसो हुँदा तपाईँको त्यो कालो भैरवको इतिहास चाहिँ त्यो हो होइन।
अब यलम्बर दिन जाउँ डाक्टर साहब।
यलम्बरको कुरा चाहिँ यो नदी छैन, बागमती नदी भन्छन् अहिले, त्यो नदीको नाम अहिले बागमती भएर नै छ, लेखिन्छ, बागमती प्रदेशै हुन्छ होइन।
बागमती।
अहिलेको बागमती प्रदेश भनिने ठाउँमा राजा र देउता र त्यो यलम्बर राजाको चाहिँ युद्ध भयो क्या,
ए देउता र यलम्बर राजाको बिचमा
युद्ध भयो। युद्ध भएपछि अनि तपाईँको देउताको बाण अब भनौँ न हानेपछि त्यो राजाको टाउको ठक्कै छुट्यो, छेदन भयो।
छेदन भयो,
छेदन भएपछि त्यो बागमतीको त्यहाँ खस्यो। त्यहाँ खसिसकेपछि अनि एकजना महर्जन दाजुले त्यो बोकेर ल्याएर त्यहाँ राखेको भने, इन्द्रचोकमा राखेको भन्ने किंवदन्ती पाइन्छ छोटोमा होइन।
इन्द्रचोकमा राखेको।
अनि त्यो अहिलेसम्म त्यसको पूजा भइराखेको छ होइन।
एकदम
अनि सारा यो राईहरू सबै, यो नेवारहरू पनि किराँत वंश हो, किराँत वंश हो।
किराँत वंश। ए नेवार पनि किराँत वंश अन्तर्गत पर्छ है।
तपाईँ हामी सबै किराँत वंश हो है। यो काठमाडौँको खाल्टोमा बस्ने होइन किराँत वंश, त्यसै भएर किराँतेश्वर महादेव भनिन्छ होइन। राई, किराँत, तामाङ सबैले पनि तपाईँको शिव
शिव हो हो।
मान्छ, आफ्नो आफ्नो भाषा भएर पर्छ, तर शिव देवता मान्छ
ए
है ऊ बेलामा। अब यो चाहिँ मान्नुको कारण पारिजात भन्ने तपाईँलाई फुल फुल्छ एउटा है,
फुल हो, सेतो सेतो टाइपको हो।
त्यो फुल सिरामा एउटा ठाउँमा राति 12 बजे मात्रै फुल्छ, बुझ्नुभयो? यहाँ अन्त अन्त नि फुल्छ, फुल त धेरै खालका पारिजातहरू हुन्छन् है। पारिजात नाम थाहा छ तपाईँलाई?
सुनेको छु हो।
नाम एउटा विशिष्ट साहित्यकारको नाम हो वाइबा
विष्णु कुमारी वाइबा, म पनि वाइबै हो, दिदी हो होइन, दार्जिलिङतिर
होइन। अनि ऊ कहाँ बस्छिन् थाहा छ पहिला? ऊ यहाँ यो के अरे यो सिफल कि के भन्छ क्या, यो सोह्रखुट्टीको ओह्रालोभन्दा भित्र
केही काठमाडौँमा भन्ने सुनेको छु। ए ए सोराखोटेबाट भित्रपट्टि।
त्यहाँ बस्नुहुन्थ्यो। अनि यहाँ चाहिँ कलेज हो, यहाँ त्यो कानुनको कलेज छ कि के छ अहिले थाहा छैन मलाई।
ए हजुर। ए ल क्याम्पसमा
हो, त्यहाँ चाहिँ यस्तै साहित्यहरू, पहिला साहित्यको एकदमै साहित्य कवि होइन को धेरै ठुलो
सर्जक हुनुहुन्थ्यो।
होइन, धेरै ठुलो समाज थियो।
ए हजुर हजुर हो।
अहिले छैन त्यो समाज, अहिले साहित्य हराइसक्यो। साहित्य भनेको सागर हो होइन, कवि कवयित्री त्यो सबै साहित्यभित्रै पर्छन् होइन, महान हुन्छन् होइन। अब त्यस्तै अब यो यलम्बर राजाको कुनै सडक राखे पनि, पेटी राखे पनि, हेलिकप्टरको नाम राखे पनि त्योभन्दा यहाँ महान यहाँ काठमाडौँका नेवार दाजुभाइले बचाइराखेका छन्, पूजा गरिराखेका छन्। त्यो राईलाई त्यो थाहै छैन, त्यहाँ आउँदै आउँदैन।
ए हो, त्यही त है।
यत्र यत्र मादल बजाएर बाटा सडकमा नाच्छ होइन, आफ्नो पुर्खाको टाउको त्यहाँ ल्याएर राखेर नेवारहरूले पूजा गरिरहेछ, उसलाई थाहै, त्यो राईलाई थाहै छैन
ए तपाईँले रहस्य बडो इन्ट्रेस्टिङ कुरा खुलाउनु भयो आज।
है। होइन, त्यो यही इन्द्रचोकमा छ त, त्यो सारा मान्छेलाई थाहा छ हजुर, नबुझेको के नबुझेको।
एकदम।
मादल यत्रो यत्रो बजाउँछ र सोलमारी खान्छ होइन, उयो खुल्ला मञ्चमा होइन, अनि भन्यो, अनि नाच्यो, आफ्नो पुर्खाको फोटो कहाँ छ खोइ थाहै छैन।
सोही ढोले सोही गर्यो होइन, आफ्नो पुर्खा खोइ।
इन्द्रचोकमा बिचरा यो नेवार दाजुभाइहरूले अझ
ए विशेष महर्जन है।
महर्जनहरूले त्यहाँ त्यो ल्याएर राखेको भएर अहिले पनि त्यहाँ दैनिक उहाँहरू नै पुजारी हुनुहुन्छ, पूजापाठ हुन्छ, पालै पालो हुन्छ। त्यो आजदेखि छैन।
ए।
यो इन्द्रचोकको धारा चोकको अगाडिपट्टि छ त्यो है।
ए हजुर।
कालो भैरव त्योबाट अलिक तल गइसकेपछि सानो पशुपतिको
त्यहाँ त ठुलो ठुलो छ त त्यहाँ त तपाईँको।
अलिकति अगाडिपट्टि छ। त्यसकै छेउमा जगन्नाथ मन्दिर छ।
हजुर।
त्यो जगन्नाथ मन्दिरमा 84 आसनले शारीरिक सम्पर्क गरेको तस्बिर छ त्यहाँ होइन।
ए।
त्यो विज्ञान हो, त्यो चाहिँ विज्ञान हो, यौन विज्ञान हो।
यौन विज्ञान।
मान्छेले अर्कै ढङ्गले बुझ्छ है,
छाडा भन्ने हिसाबले।
रातभरि गर्छ त्यही होइन, हेर्छ त्यही, अनि फुर्ती पारेर लजाउँछ फेरि आफै।
हेर्छ त्यही। त्यही त।
तपाईँ आफ्नो शरीरको अङ्ग त भन्न सक्नुहुन्न भने आफ्नो शरीरको सबै अङ्गको नाम तपाईँ भन्न सक्नुहुन्न, किनकि हाम्रो संस्कार फरक छ नि त होइन, सक्नुहुन्न नि त।
एकदम।
तपाईँ हात भन्नुहुन्छ, नाक भन्नुहुन्छ होइन, टाउको भन्नुहुन्छ, खुट्टा भयो, तर लिङ्गको नाम भन्न सक्नुहुन्न नि।
टाउको भयो, खुट्टा भयो। एकदम।
महिलाले यौनीको नाम भन्न सक्दैन नि। फेरि इङ्ग्लिसमा चाहिँ भन्छ भिजाइन भनेर भन्छ, सजिलै भन्छ, पेनिस भनिदिन्छ इङ्ग्लिसमा, तर जुन भाषा शब्दावलीमा भन्न सकिँदैन नि त होइन।
सजिलै है, पेनिस भनिदिन्छ।
यो त हाम्रो संस्कार थियो नि, छ, अहिले पनि त्यो छँदैछ होइन।
एकदम।
अब मैले तपाईँलाई प्रष्ट छोटकरीमा यति बुझाएँ है।
हजुर हो हो।
अब यलम्बर राजाको टाउको इन्द्रचोकमा छ। यो किराँत सभ्यताका मान्छेहरूले त्यो इन्द्रचोकमा आएर हेर्न अति जरुरी छ, अति जरुरी छ, अति जरुरी छ। बुझे है। अब नबुझे मादलले मात्रै बजाउँछन्, सोही ढोले सोही अर्को ढोले खोइ भन्दा भन्दै आफ्नो पुर्खा कहाँ हो थाहै छैन है।
त्यही त।
यहाँ तपाईँको 1996मा शूद्र मतवाली लेख्यो है, शूद्र मतवाली लेख्यो।
हजुर हजुर।
त्यहाँबाट 2046मा आएर जनजाति मात्रै लेख्यो है।
ए
त्यहाँबाट 2051मा आएर आदिवासी जनजाति लेख्यो।
भनेर थपियो हो।
अब म भन्दैछु मूलवासी, कुन चाहिँ हो बहसको विषय छ यो
त्यही त। एकदम।
है। राई, लिम्बू, म सब यो चेपाङ छ नि, चेपाङ जाति है, यिनीहरू त यहाँको धेरै पुरानो जाति हो,
चेपाङ। ए सबभन्दा अगाडि पुरानो चाहिँ चेपाङ है अझ।
हजारौँ वर्ष हो। त्यो चेपाङ जातिहरूको छोरीलाई दाइजो दिँदा चिउरीको बोट दिन्छ,
ए
फलानु जङ्गलको त्यो पूर्जा हुन्छ उनीहरूसँग।
कसरी विस्थापित भयो छोटकरीमा अलिकति भनिदिनु।
त्यो अहिले यहाँ बाहिर बाहिरको मान्छे बेसी जस्तो यो छेत्री बाहुनहरू भारतबाट नेपाल छिर्यो। नेपाल छिरिसकेपछि अनि तपाईँको ती उनीहरू चाहिँ उनीहरूको भाषा छ होइन, उनीहरूको संस्कृति छ, त्यो लोप हुँदै गयो है।
ए
अनि ऊ राईघाटलाई गाईघाट बनायो होइन, पशुपतिलाई आर्यघाट बनायो, अतिक्रमण हुँदै गयो र उनीहरूको जनसङ्ख्या घट्दै गयो, भएको पनि अब हरेक रोग व्याधि लागेर मर्दै गए होइन, अर्कै जातले लान थाल्यो होइन।
ए अतिक्रमण बढ्न थालियो हो। छोरीचेलीहरू अब अर्कै जातले लान थाल्यो होला होइन, बिस्तारै हो।
अनि उनीहरूको सभ्यता पनि मासियो, संस्कृति पनि मासियो, अनि ऊ गरिब हुँदै गयो। जस्तो छेत्रीहरू, छेत्री राउटे जाति छेत्री हो नि, कति गरिब रहेछ तिमीहरू हेर्नु, अरू हेर्नुपर्छ,
त्यही त हो,
गरिब रहेछ रहन्छ।
पक्कै पनि।
तिनीहरूको कल्याण थर हुन्छ, साई हुन्छ,
त्यही त हो।
राउत हुन्छ, त्यो उसको त्यो राउटेभित्र भित्र पनि थर हुन्छ होइन, छ त्यहाँ होइन,
हो, राउटेभित्र है, ए राउटे समुदायभित्र त्यो थरहरू भएको मान्छेहरू बसेका छन्। ए बाहिर आए, समाजसँग घुलमिल भयो, अर्कै थरी भयो होइन, उनीहरू तपाईँको विकसित हुँदै गयो।
भयो होइन। अनि तपाईँको यो ढुङ्गे युगबाट जब कृषि युग सुरु हुन्छ, त्यसको पछि समाज बस्या हो नि त, कृषि युग सुरु हुन्छ क्या। जस्तो ढुङ्गे युगबाट कृषि युग सुरु भएपछि नै अनि त्यहाँबाट के भयो, पहिला त मान्छे ढुङ्गे युगमा छ नि त, जसरी बाँदर बस्छ समूह समूहमा त्यस्तै गरी बस्ने हो नि मान्छे त होइन।
त्यही त हो, एकदम।
अब मान्छेले आफ्नो आफ्नो खालको व्याख्या गर्न थाल्यो र डाक्टरले गरेर ठुलो हुन थाल्यो होइन। पहिला यो मैले जस्तो आयुर्वेदको काम गर्ने मान्छेलाई वैद्य मात्रै भन्छ है।
वैद्य वैद्य भन्थ्यो हो।
अनि यो पहिला त वैद्य नै हो, अरू यो डाक्टर साक्टर थिएन। यो वीर अस्पताल उयो राष्ट्रिय नाचघरमा छ, त्यो वीर शमशेरले बनाएको भएर वीर अस्पताल नाम रहेको हो।
ए
ठुलो भएर वीर अस्पताल भएको होइन, होइन, त्यो चाहिँ वीर शमशेरले बनाएको भएर त्यसको नाम वीर हस्पिटल रहेको हो।
ए उहाँकै नामबाट राखियो।
अब फेरि अब अहिलेका मान्छे त के भन्छ के भन्छ है, म त कुरै बुझ्दिनँ अहिले मान्छेको त है, म त एकदमै अनौठो लाग्छ।
अनौठै लाग्छ है।
अनि त्यो भएर म त्यति मान्छेसँग बोल्दिनँ, मेरो घर परिवारसँग पनि त्यति बोल्दिनँ म, किनकि उनीहरू अहिलेको यङ जेनेरेसन छन्, मेरो कुरा उनीहरूलाई त पागलले बोले जस्तो लाग्छ।
त्यही त।
म चाहिँ एउटा पागल मान्छे हो, पागल मान्छे हो म। पागल भनेको के थाहा छ? आफ्नो सम्पत्ति बेचेर अरूलाई दिने, सो आर्जेको आफ्नो पुर्खौली सम्पत्ति बेचेर होइन है हजुर।
ए
म राम्रै पैसा कमाउने मान्छे हो, राम्रै भनेपछि बुझ्नुहोस् होइन।
हजुर।
अब यो ओटुको बजार स्थापना गरिदिएको मैले 2042 सालमा। यो रत्नवीर दाना कम्पनीको रत्न साहु भन्ने हुनुहुन्थ्यो, रत्न टिम्बा सिरोक होइन, अनि रत्न साहु भन्नेहरू हुनुहुन्थ्यो होइन।
हजुर।
उहाँसँग मैले सबै यो फुटपाथमा व्यापार गर्ने मान्छेले दुःख पाए हजुर होइन भन्दा 500 रुपियाँमा भाडामा दोकान राखेको थिएँ। अहिले पनि ती मान्छे दुई चारजना त्यहाँ छँदैछन् ओटोमा, उनीहरू फुटपाथमै व्यापार गर्ने हो।
ए त्यही त है।
उसले म साहु कहिले भन्दैन है। अब पछि कहाँ कहाँबाट मान्छे आए, डेभलप गरे, विकास गरे, त्यो मैले गरेँ भने उनीहरूलाई थाहा छैन है।
हजुर हो, अहिले बिर्सिसक्यो।
त्यो भसीको टोलमा त सबै गुन्डा ट्यापे तरबार छुरी लिएर बस्ने त्यो भसीको टोलमा यो ओटोमा है।
अनि
त्यहाँ मर्तेल पसल थियो एकजना, यो रञ्जना हलको म्यानेजरको साहुको, अहिले उहाँहरूको घर भोटेबालमा हो।
ए हजुर।
मर्तेल पसल एउटा थियो, अरू केही पनि थिएन।
डाक्टर साहब कति वर्ष अगाडि कुराकानी गर्दै हुनुहुन्छ?
यो त तपाईँको
30-40 वर्ष अगाडि कुरा।
त्यो 42 भनेपछि कति वर्ष भयो?
42 सालमा
त्यो स्थापना भएको 42 सालमा
भनेको ठ्याक्कै भयो नि, ठ्याक्कै 40 वर्ष भयो नि त।
40 वर्ष भयो है। अनि त्यहाँबाट म चाहिँ अब यही नै भद्रकाली आमाले होइन, अनि उतातिर जाने आउने भइ नै रह्यो, सिक्न जाने आउने, यहाँबाट जडीबुटी लगिदिने, यहाँ ल्याइदिने, त्यस्तो काम गर्न थालेँ। मैले व्यापार छोडेँ, राजनीति गर्न थालेँ।
हजुर
म राजनीति गर्न मलाई सहज पनि भएन होइन, त्यो बेला त पञ्चायती काल थियो होइन।
एकदम।
अब अहिले पो जो पनि म कम्युनिस्ट भनेर भन्छ, अभिवादन भन्छ, अभिवादन चाहिँ भन्छ, लाल सलाम पनि भन्छ।
लाल सलाम, लाल सलाम।
अब त्यो कहाँबाट सिर्जना भएको त्यो कसैलाई पनि थाहा छैन, सबै ठेकदार है।
किन भयो भने
राजनीति गर्ने मान्छेले ठेक्कापट्टा गर्छ हजुर,
त्यही त नि है हो, बिचौलिया ठेकदार
राजनीति गर्छु भन्छ, ठेक्का गर्छ होइन।
त्यो होला त राजनीति होइन।
राजनीति गर्ने मान्छे त जनताको घरमा बस्ने, जनताको सेवा गर्ने,
भनेको धान खेती गर्छु भन्ने, मकैको बिउ रोप्ने,
रोप्ने, जनताको काम के हो, जनताको काम खोजी खोजी गरिदिने होइन, समस्या समाधान गर्ने, अनि त्यहाँबाट आवाज उठाइदिने, जनताका दुःख सुखमा साथ दिने होइन।
समस्या सुल्झाइदिने, आवाज उठाइदिने।
उति बेला चाहिँ माल अड्डा भन्थ्यो है, माल अड्डा होइन, यो फोन गर्ने आभा गर्ने भनिन्थ्यो।
ए
अहिले फोन भयो होइन, अब अहिले त म्यासेज भयो, फोन भयो है, टेक्स्ट भयो, एआई भयो होइन, इन्स्टाग्राम भयो होइन, के के भयो के के भयो, जमाना चाहिँ फेरिएको छ।
टेक्स्ट भयो, एआई रे के के हो, मान्छेको सोच चाहिँ छैन।
सर जमाना सोच बदलिएको छैन। तपाईँ सोच बदल्नु जरुरी छ है। म चाहिँ सोच बदल्छु नि त।
डाक्टर साहब अलिकति मैले तपाईँको चाहिँ अब यति बेला बफर स्टेटको विषयमा सरकारले चाहिँ नयाँ ल्याएको प्रतिबद्धता पत्रमा नेपाललाई बफर स्टेटको रूपमा अलिकति परिभाषित गर्न खोजिएको छ। यो बफर स्टेट भनेको चाहिँ अब कसरी परिभाषित गर्न खोजिएको? पक्कै पनि अहिले पनि नेपाल दमनमै भएको अवस्था हो।
अब यो संसदीय व्यवस्था हो, पुँजीपति व्यवस्था हो हजुर। धनी धनी मान्छेले चलाएको सत्तामा गरिब मान्छेलाई चस्माले हेर्दैन, बुझ्नुभयो? अब देखिहाल्नुभयो सुन र हिरा कति कति, जग्गा जमिन कति कति होइन।
लङ्कै रहेछ नि।
म त्यति सालदेखि राजनीति गरेको, मेरो साइकल छैन होइन। हामी चाहिँ एकदमै सिधा होइन छ त्यो त होइन होइन।
तपाईँको त औँठी पनि छैन क्या हात? ए औँठी चाहिँ रहेछ है डाक्टर साहब।
अब त्यस्तो त मेरो घरि नै कति हो कति नि सर, म भन्दिनँ र भन्छु नि म, यो तपाईँको यस्तो घडी सबै मान्छेको हातमा हुँदैन है, तर यो जरुरी हो, यो जरुरी हो है।
ए उपहार आएको होला तपाईँलाई। ए के ब्रासलेटवाला हो, म्याग्नेटवाला हो?
यो यस्तो धेरै कम मान्छेको हातमा हुन्छ होइन।
ए
यसको विशेषता अर्कै छ, यो जरुरी हो, जरुरी कसैले दिएको, उपचार गरेको, ऊ निको भएको अनि दिएको, उसले दिएको है।
ए बुझेँ बुझेँ। उपहार स्वरूप तपाईँलाई दिएको।
अब यस्तो हो,
सम्पत्तिको कुरा कोट्याइहाल्नुभयो तपाईँले डाक्टर साहब। जस्तो भनौँ न, उहाँहरूको चाहिँ कसैको पिताहरू भरिया देखिन्छ, कसैको पिताहरू सामान्य कर्मचारी देखिन्छ, तर छोराहरू भर्खर भर्खरको जेनजी उमेरको केटाहरूको नै अब सम्पत्तिहरू करोडौँ देखियो, रोपनी रोपनी देखियो।
ठिक छ है त है।
स्रोत पनि देखाउनु होला उहाँहरूले।
सुन्नुहोस् है त हजुर, कात्रो भित्र हुँदैन गोजी, कात्रो भित्र हुँदैन गोजी, मरेपछि हुँदैन खोजी।
ए
कात्रो भित्र हुँदैन गोजी, मरेपछि हुँदैन खोजी।
मरेपछि हुँदैन खोजी।
के गर्नुहुन्छ सम्पत्ति? दम्पत्ति जीवन राम्रो बिताउनुहोस् होइन, शान्ति हुनुहोस्, मनलाई सुख दिनुहोस् है।
सुख शान्ति हुनु पर्यो। तपाईँले त पटक पटक भनिराख्नु भएको छ त, सम्पत्ति तपाईँको यहाँको जग्गा भनेको त सरकारको हो, नेपाल सरकारको हो, मान्छे कागजको खोस्टा बोकेर मेरै हो भन्छन् है।
सम्पत्ति त्यो मेरै हो भनेर खपिसक्नै छैन अझ है।
त्यही त।
घर मेरो कि मेरो भनेर सुहानी ओढ्ना लाली ल्याएर कौसीमा बसेर दाँत माझेर ए गाडी यताले भने गेटाले भन्छ। अब गाउँबाट आएर तिनाना जग्गा के हुन्छ, 50 वर्षमा बल्ल बल्ल बिचरा है सुहानी फुर्ती लाएर खपिसक्ने गर्दैन है।
त्यही त भने हो नि।
मलाई त थाहा छ नि हजुर, म त धेरै पहिलादेखि व्यापार व्यवसाय आयुर्वेदको काम, मेरो त व्यवसाय धेरै छ है, गरेको मान्छे। म चाहिँ कमाउँछु, कमाएर अरूलाई गरिबलाई वितरण गर्छु, किनकि म जस्तै गरिब हो नि सबैजना होइन।
एकदम। अब बफर स्टेटमै जाउँ डाक्टर साहब अलिकति।
अब त्यो बफर स्टेट भनेको चाहिँ अब एउटा तानाशाह जस्तो मान्छेले जनताले बुझ्यो क्या, जनताले त्यो बुझ्छ नि त होइन।
ए
अब जनतालाई दिने चाहिँ के हो भन्ने कुरा चाहिँ केही नबुझेर बफर स्टेट बनाउने के बनाउने यस्ता लापरवाही कुरामा जानु हुँदैन, बुझ्नुभयो।
ए
यो सरकार पनि प्रतिपक्षलाई पनि साथमा लिएर जानुपर्छ क्या हजुर। उसले सिग्नेचर नगरी त केही हुँदैन क्या, उसले सिग्नेचर नगरी केही हुँदैन होइन।
हजुर हो। सभामुखले गर्नु पर्यो, उपसभामुखले गर्नु पर्यो होइन, समितिहरूले गर्नु पर्यो, राष्ट्रिय सभाले पारित गर्नु पर्ला।
गर्नु पर्यो, प्रतिपक्षले गर्नु पर्यो होइन। 2/3 भयो सरकार सञ्चालन गर्न सक्यो, तर राष्ट्रिय इस्युमा त
संशोधनको कुराहरूमा त होइन हुँदैन हो,
प्रतिपक्ष नभए त हुँदैन। यसो हुँदा प्रतिपक्षलाई पनि अगाडि लिएर जानुपर्छ। सुन्दैछु काङ्ग्रेसले लेखा समितिको सभापति दिने अरे, त्यो त राम्रै पक्ष हो होइन।
एकदम। एमाले चाहिँ अलिक नसमेटिने भयो नि डाक्टर
एमाले चाहिँ अब सबैभन्दा पहिला रवि र बाले नै हो राम्रो केपी शर्मा ओलीको
साहब। त्यही त।
है। अब तबलाई उपहार दिएको केपी शर्मा ओलीले मेयरमा जित्दा होइन।
ए अहिले बजाउनु भयो नि त,
अब त्यही त त्यो तबला चाहिँ बजाइदिए है।
अहिले आएर बजाइदियो।
यो यिनीहरूले यसरी यो संविधानलाई कानुनलाई बालेनको सरकार मात्रै हो क्या हजुर, सरकार मात्रै हो, न्यायपालिका होइन नि,
एकदम हो।
कार्यपालिका पनि होइन, न्यायपालिका पनि होइन।
गृहमन्त्रीजीले भनिसक्नुभयो, मलाई त गृहमन्त्री सबभन्दा ठुलो पद जस्तो लागेको थियो, अहिले आएर बुझ्दाखेरि त न्यायाधीश पो ठुलो रहेछ भनेर कानुन पढ्दै हुनुहुन्छ। राम्रो कुरा हो नि डाक्टर साहब होइन, पढ्नु त।
होइन, सिक्नु राम्रो हो, सिक्नु धेरै राम्रो हो।
तर कहिले पढ्ने, कहिले सिक्ने, कहिले बुझ्ने भने के फेरि।
मैले होइन, कानुन पढेको मान्छेलाई कानुन बुझ्न गाह्रो छैन, भाषा बुझ्न चाहिँ गाह्रो हो, कानुनको भाषा बुझ्न गाह्रो।
त्यही त,
यी हामी अब उमेरले पनि यसले यस्तो बोल्दैछ है यो भाषाले भनेर हामी ट्याक्कै बुझ्छौँ है।
त्यही त, त्यही त हो।
म त धेरै त्यस्ता मुद्दा गरेको मान्छे हो नि त है। त्यो विषयवस्तु मेरो नभए पनि त्यो मुद्दाले नै सिकाउँछ है।
हो हो हो
त्यो विषय मेरो होइन, म चाहिँ झारपात टिप्ने मान्छे हो, झारपाते होइन, तर म मुद्दा धेरै गरेको मान्छे हो, आफ्नो होइन अरूको, जनताको समाज सेवा गरेको।
एकदम।
हजुरको जिल्लाकै म्याडम हुनुहुन्छ त यहाँ है, उहाँको खेत अहिलेसम्म मैले बचाइदिइरहेको, नभए जमानामा खाइदिन्थेँ, जमानामा।
ए हो हो हजुर ए त्यही त हजुर। अब यहाँ संविधानसँग एकदमै अब जहिले पनि रिलेट हुन्छ, यही च्यापेर हरेक अन्तर्वार्ता दिएको जस्तो मैले देखिरहेको हुन्छु है।
यो संविधान बनाउनु त हामी त रगत पसिना बगाएको हो नि हजुर। यो संविधान
त्यही भएर प्रचण्डजीले चाहिँ अब प्रचण्डले यतिखेर संविधान तलामाथि गर्यो भने हामी सडक सदन तताउँछौँ, यो सरकार उलटपुलट गरिदिन्छौँ भन्नुभएको छ नि।
उहाँले राम्रो गर्नु भएन होइन। सुन्नु न, यो संविधान चाहिँ तपाईँको बनाउँदाखेरि 17,000को बलिदानी भएको छ,
हो नि।
यो सबैलाई थाहा छ। प्रचण्डले चुनाव हार्यो होला, भोट कम आयो होला, तर देश त यही संविधानले चलिरहेको छ नि अहिले।
त्यही त हो,
चुनाव त यही संविधानमा भएको हो नि त। अस्ति किन नगरेको यो जेनजी आन्दोलनमा यो संविधान खारेज गरेर 5वटा बुँदा मात्रै भएको भने अर्को संविधान ल्याउनु पर्थ्यो कि हजुर।
त्यही त हो।
यही संविधानमा उठ्यो प्रधानमन्त्री भएर, गृहमन्त्री भएर, मन्त्री भएर उहाँहरूले केही गर्न सक्नुहुन्न। यो चाहिँ तपाईँको न्यायको कोर्ट फेर्नु पर्यो।
ए
न्यायको न्यायालय सरकारको होइन नि। कर्मचारी सबै उनीहरूकै छन्, न्यायाधीश सबै उनीहरूकै छन्। यो म बोलेकै होइन। न्यायाधीश घुस खान्छन्, हामी घुस खुवाउँछौँ, भनेर शम्भु थापा बोले बोलै छन्। अनि त्यही न्यायाधीशको रोबरमा छानबिन समिति बन्छ। अनि बालीले त्यो छानबिन समिति बनाएको अर्थ चाहिँ के रहन्छ?
ए
नागरिकको तर्फबाट लानुपर्छ त्यो छानबिन समिति बनाउनुलाई, बुझ्नुभयो?
समितिमा
नागरिकको तर्फ उसबाट। अब त्यो पहिलाको न्यायाधीश त ऊ आफै काइते छ।
त्यो ठिक छैन उसो।
यो न्यायाधीश, पुलिस, यिनीहरू यो कर्मचारीलाई त त्यो छानबिन समितिमा राख्नै हुँदैन। म जस्ता 5 जना मान्छे राख्नुहोस् त, भोलि तिर्मिन झैँ देखाइदिन्छु मैले। भोलि पहिला घर कहाँ हो भनेर सोध्ने, घरले बागलुङ भन्ला, बागलुङमा तेरो सम्पत्ति कति भनेर सोध्ने, होइन यति भन्छ। अनि त्यो भनिसकेपछि यहाँ काठमाडौँ झरे कति भयो भनेर सोध्ने, अनि त्यो भन्छ। अनि न्यायाधीश भएको चाहिँ कति भयो भनेर सोध्ने, पहिलाको जीवन पनि हेर्ने, अहिलेको जीवन पनि हेर्ने, अनि अहिले उसले जोडेको सम्पत्ति पनि हेर्ने, उसको खर्च पनि हेर्ने, अनि उसले कहाँ कहाँ सम्पर्क गर्यो होइन, कतिजना मान्छेसँग कोअर्डिनेटर गर्यो, त्यो ल्याएपछि त उसले सम्पत्ति कसरी, उसको तलब कति हो क्या।
हेर्ने हो। त्यही त हो। त्यो त सिम्पल हिसाब छ त, हो नि।
नेपालको कुनै पनि मन्त्री, प्रधानमन्त्री अथवा कर्मचारी अथवा पुलिसको आइजिपी अथवा सिडिओ कसैले पनि त्यो खर्च हेर्ने हो भने त्यो कसैले पनि यो काठमाडौँमा घर जग्गा किन्न सक्दैन, त्यो सम्भवै छैन।
छैन छैन, एकदम।
सम्पत्ति यहाँ कसले किन्न सक्छ थाहा छ हजुर?
हजुर।
विदेशमा लाहुरेहरू छन् नि, उनीलाई चाहिँ अरू केही गर्नु छैन नि त, उहाँ कमाउँछ या किन्छ
किन्छन् हो। अथवा लामो समय तपाईँको खाडी साडी दुनियाँ ठाउँमा बसेको मान्छेले नै के ठुला किन्ला।
होइन, बसेको होइन। अब उसले त पसिना बेचेर किनेको होइन। अब गरिबलाई ट्याक्स लाउने, धनीलाई ट्याक्स छुट दिने देश नेपाल होइन। अब यो ट्याक्स सम्पूर्ण ट्याक्स हटाएर एउटै ट्याक्स लाउने के, एउटै लाउनु। अब यहाँ अडिट गर्यो, के के को तिर्नुपर्छ थाहा छ?
त्यही त हो।
लेपा शुल्क पनि त्यही व्यापारीले तिर्नुपर्छ है, अडिटको शुल्क त भइ नै हाल्यो होइन। अनि त्यहाँबाट बाल कर त्यो तिर्नै पर्यो, यो तपाईँको यसको नि पर्छ
एकदम हो।
है। 50वटा 46वटा कर लाउने हो एउटा जनतामाथि 46वटा कर।
अनि
तपाईँ मर्न पाउनुहुन्न कर नतिरिकन, तपाईँ नतिरे तपाईँ छोराले तिर्नु पर्छ होइन, कर तिर्नुपर्छ क्या, कर करले तिर्ने हो त एउटा कर लाउ न होइन।
त्यही त नि हो, तिर्नै पर्छ, नभए ऋणी नै हुँदैन त्यो।
कपडा बेच्नेलाई एक खालको कर, जुत्ता बेच्नेलाई एक खालको कर होइन।
डाक्टर साहब प्रष्ट देखिन्छ नि, जस्तो अहिले तेलको हिसाब हेर्नु न, अब 50 रुपियाँ आइसी भनेको नेपाली 80 रुपियाँ पर्ने रहेछ होइन। 90 रुपियाँ त विभिन्न शीर्षकमा विभिन्न तपाईँको क्याटेगोरी मिलाएर कर्सर जोडेर 90 रुपियाँ एक्स्ट्रा तिर्नुपर्ने रहेछ हामीले।
त्यो के हो थाहा छ? त्यो आयात पनि आफै गर्छ, बिक्री पनि आफै गर्छ होइन।
आफै गर्ने।
अनि त्यहाँको कर्मचारीको कट्टु त्यो भित्र राखेको पेन्टीको सुद्धा पनि पैसा दिन्छ त्यो आयल निगम
हो रहेछ हो।
है। यो मैले धेरैचोटि भनियो। अझ त्यो आयल निगमको चोरी काम के हो थाहा छ?
सबैदेखि लिएर
अमलेशगञ्जबाट तेल ल्यायो भने होइन, त्यो तेल पहिल्यै त्यो ट्याङ्की नै नभरिकन आउँछ,
ए ट्याङ्की नभरिकन आउँछ।
नभरिकन आउँछ। ट्याङ्की नभरिकन आइसकेपछि त्यो एयरपोर्टको त्यो जहाँ छ नि त्यो आयल निगम भित्र छिर्ने ठाउँमा ऊ यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ, यस्तो राखेको हुन्छ त्यहाँ त्यो गेटबाट छिर्ने ठाउँमा।
फ्याक्ट्री त्यहाँ भण्डारण गर्ने ठाउँ। हजुर हो। ए
अनि अब यो गाडी गयो नि, यो गाडी चाहिँ त्यहाँ हाल्दाखेरि त यो ट्याङ्की हल्लिन्छ नि होइन।
हो।
ट्याङ्की हल्लेपछि त्यो ट्याङ्की भरि हुन्छ, त्यहाँ त फिज हुन्छ नि त। अनि यसरी त्यो अर्को मिटरले घक्क यहाँ नापेपछि हालिदिएपछि अनि यो त माथि गयो नि अब है, ट्याङ्की भरि भयो है, ट्याङ्की भरि भयो नि त पास।
ए सट्टा हालिदिने ठिक छ। फिजले फिजले ओके पास।
तेल चाहिँ हुन्छ 2000 लिटर, अनि त्यो माथि गएर त 3000 लिटर भयो, 1000 लिटरको पैसा कममै।
ए
यस्तालाई भाला हानेर मार्नु पर्दैन।
त्यही त हो।
यो राजद्रोहहरू गरे होइन त्यो। नेपालको कर्मचारी तन्त्र होइन, यी सबै सेटै भेट्नु पर्थ्यो। बालेन शाहले अब एउटा सुझाव मेरो, जति पनि न्यायाधीशहरू यहाँ अहिले छन् नि यी सब हटाउने, कर्मचारी सबै हटाउने पहिलाका, बरु अर्को चाहिँ भोटै नआओस्, बुझ्नुभयो? उसलाई अर्को रोजगार दिने, अनि सबै नयाँ यङ यङ केटाहरू राख्ने त्यहाँ, बुझ्नुभयो?
हजुर हो।
के गर्नुपर्छ न्याय छिन्नलाई? पहिले यस्तो कानुन थिएन। बलात्कारको केस भयो भने बाटामाथिदेखि बाटा मुनि भनेर सोधेपछि पत्ता लाग्थ्यो।
अनि
यहाँ त 50वटा अक्षर लेखेर है घुमाएको छ है,
शब्द शब्द घुमाएको छ होइन, एउटै केसमा 50 जना वकिलले बहस गरेको छ, के गरे आउँछु
अनि गरेको छ, त्यो बिचरा गरिबलाई अब मुद्दा हालिदिएको छ है।
यहाँ
अब ऊ त्यो निर्मला पन्तको केसमा अहिलेसम्म पत्ता लागेको छैन, जीवी
बोलेको छैन। दुई चारजना बलात्कारीहरू अहिले तपाईँको त्यतिकै बसिरहेछ रोइलोइ गरेर।
बसिरहेछन् है। अब बलात्कार अब आइमै पनि कस्ता हुन् ती दिदीबहिनीहरू, आकाशतिर आँखा तालिलाएर थाप्ने, चित्त बुझुन्जेल माल झारुन्जेल छ, ठिक छ ठिक छ भन्ने, स्वेटर प्यान्ट लाएर हिँड्ने, होटेलमा बसेर खाने, अनि जब दिन छाड्छ अनि त्यहाँबाट मलाई बलात्कार गर्यो भनेर माइती घर गएर लम्पसार पर्ने है।
चमत्कार।
अब अनि यस्तो भएपछि तपाईँको पहिला के पनि गर्नु पर्दैन, त्यो केटीको हो त्यो केटालाई दुईजनालाई राखेर तिमीलाई बलात्कार गरेको केस हाल्यो, तिमीले तिमीलाई बलात्कार गरेको हो नि भन्दाखेरि ऊ हो भन्छ नि त, हो भन्छ नि, हो भन्छ नि होइन।
हजुर, त्यही त हो। आरोपै लाउनु छ हो त भनिहाल्छ नि।
अनि ऊ त केटाले होइन भन्छ नि त होइन होइन।
बाजिने नि त्यही हो।
अब कति वर्षकोलाई चाहिँ बलात्कार गर्यो उसले, 20 वर्षभन्दा माथिलाई बलात्कार गरेको हुनेलाई यसलाई बलात्कार मान्नु हुँदैन।
ए, तर जबरजस्ती भएको छ भने त त्यसमा केही होला नि त।
त्यसमा चाहिँ के छ त भनेको अब कस्तो राम्रो सोध्नुभयो। जबरजस्ती गर्दाखेरि त्यो केटी कराएको हुनुपर्छ होइन, कराएको, प्रतिकार गरेको होइन, यो चाहिँ केही गर्दैन होइन। अनि चित्त बुझेन कि बलात्कार भयो भनेर केस हालिदिन्छ, चित्त बुझिन्जेल आँखा चिम्लेर आँखा तालिएर आकाशतिर फर्किने, अनि चित्त बुझेन र दाम दिन छोड्यो भने अनि बलात्कार गर्यो भने माइती घर गएर उतार्नु पऱ्यो भयो भने यस्तो पनि हुन्छ।
त्यही त। माइती घरमा तानाटाङ होइन।
यो न्याय चाहिँ छैन हेर्नुहोस् होइन। ऊ जस्तो बलात्कार चाहिँ 13-14 वर्षको केटी, ऊ त निर्मला पन्त त्यो बलात्कारै हो, हत्यै हो है, यो अस्तिको त्यो हत्यै हो, यस्तो यस्तो के को त्यो पनि त्यो मान्छेले सबैले ल्याएर च्यापै थुन्दै त भयो।
यिनीको केस त्यही हो।
पुलिस पनि खालि कानुन हेर्छ, जहाँ पैसा आउँछ त्यहाँ चाहिँ हेर्दैन, कालोलाई सेतो, सेतोलाई कालो बनाइदिन्छ होइन।
कानुनै हेर्दैन, त्यही त।
अब 19 जना केटा त मर्यो नि अस्ति, हो कि
अनि तपाईँले भने जस्तो तपाईँको च्याप्प समातेर संदिग्धलाई समातेर तपाईँको अदालतले फैसला गरिहाल्छ नि, कानुन हेर्ने काम त त्यहाँ भइहाल्यो नि त होइन।
भइहाल्यो होइन। म एउटा कुरा भनौँ नि तपाईँलाई, यही बलात्कारको कुरा के चेलीबेटीलाई चित्त दुख्ला होइन। अब यहाँ भन्यो भनेर म ट्याक्कै ट्याक्कै कुरा भनौँ क्या, त्यो सानो सानो बच्चाहरू 20 वर्षभन्दा तलकोलाई बलात्कार गर्यो, मरबाउ भयो भनी त्यसलाई छानबिन गर्न धेरै गाह्रै छैन।
यो डाक्टर साहबले के भन्यो भने तपाईँलाई यहाँनिर रोइलो गरिदिन्छ फेरि,
अहिले त झन् ट्याक्कै यो मोबाइलमा म कहाँ छु भन्ने कुरा मेरो नम्बरहरू ट्याक्कै लोकेसनले थाहा पाउँछ।
थाहा भइहाल्छ।
अनि निर्मला पन्तको नि त त्यो बेला त मोबाइल छ होइन,
त्यही त हो। होइन, आज बिहान एउटा मैले इन्टरभ्यू हेरेको थिएँ, एकजनाले प्रश्न बोलाएर छ नि त, जम्मा 3 जना व्यक्ति थियो भनेर पहिला एक वर्ष अगाडि एउटा इन्टरभ्यूमा बोलाएर छ। कहाँ गयो गयो मान्छेहरू।
होइन, त्यो मोबाइल त ट्र्याक गर्न सकिन्छ नि। यो राजनीतिक संरक्षणमा त्यो एउटा गरिबको छोरीको हत्या भयो है।
एकदम।
अब नेपालको पुलिस के नम्बर 1 पुलिस हो नेपालको त्यो भनेर भन्छन् है।
अनि त्यहाँ गएर प्रमाण मेटाउनलाई तपाईँको कपडा धोइन्छ, स्वाबहरू उ गरिदिन्छ।
सब नष्ट गरिन्छ, सुरुवाल पखालिन्छ होइन।
त्यही त।
यही हो नम्बर 1 पुलिस। अब अर्को कुरा, जीबी राई खोइ, एउटा जीबी राई पक्रिन नसक्ने पुलिस पनि पुलिस हुन्छ?
त्यही त भने।
केपी शर्मा ओलीलाई पक्रिन सक्ने पुलिसले जीबी राई किन पक्रिया?
त्यही त।
त्यो निर्मला पन्तको बलात्कारी किन पक्रिया होइन?
हजुर हो।
अब यस्ता घटना त यहाँ लाखौँमा छन् ती।
होइन डाक्टर साहब, एउटा म तपाईँको चाहिँ इन्ट्रेस्टिङ कुरा गरिदिइहाल्छु यहाँनिर। अब दीपक भट्टा तपाईँको चाहिँ पक्राउ पर्ने बेलामा उहाँलाई गाह्रो भयो, हस्पिटल भर्ना भयो। जुन दिन तपाईँको उहाँको रिहाई भएर घर जानुपर्ने दिन भयो, त्यही दिन डिस्चार्ज भइदियो फेरि।
त्यो त बार बार मैले भनिरहेको छु, जेलमा हुनुपर्ने मान्छे अस्पतालमा हुन्छ, अस्पतालमा जब छुट्छ अनि घर जान्छ होइन। अनि अझ नर्वेमा पो भर्ना हुन्थ्यो यी चोरहरू पहिला त, यो चाहिँ कहाँ भयो थाहा छैन।
पहिला त।
यस्ता देश लुटेरलाई भाला हान्नुपर्ने नेपाली नेपालमा रैती छ क्या हजुर, नेपालमा जनता छैन। जनता भएपछि यस्ता चोरहरूलाई भाला हान्छन्, अब आउँदैछन् है। मेरो भनाइ के हो भने बलात्कारको घटना भइसकेपछि त्यो महिलाले प्रतिकार गरेको हुनुपर्छ, चिच्याएको हुनुपर्छ होइन।
अब काहीँ एकान्तमा लग्यो तीनजनाले, उसको हातमा हँसिया बोकेको छ भने हँसियै हँसियाले ठुङ्गेर मारे पनि खतबार लाग्दैन भन्ने कानुन छ।
एकदम। अनि
ढुङ्गै ढुङ्गाले लखेटी लखेटी मारे पनि होइन खतबार लाग्दैन भन्ने कानुन छ।
एकदम हो।
अनि सिधा नजरले 30 सेकेन्ड हेऱ्यो भने पनि नजर करनी लाग्छ भनेर कानुन छ। यस्तो यस्तो कडा कानुन छ महिलाले। अनि मलाई बलात्कार गर्यो भनेर माइती घर उत्तार्न पार्ने पैसा कति हो भने पैसै भन्नु पर्यो होइन, यति पैसा लिए भनेर भए दिन्छ नभए दिँदैन उसले।
त्यही त। त्यही त हो नि।
मजा त दुवैजनाले ल्याए हो नि, हो कि होइन भन्नु त। अब रहेको कुरा मेरो जीवन बर्बाद पार्यो भनेर एकजना बहिनी त्यहाँ बसिएको छ। हिजो अस्तिदेखि त अर्की बहिनी पनि गएर बसिन्।
एकदम भ्रूणै हत्या भयो भने
भ्रूण हत्या गरेको फेरि अर्कै कुरा हो हजुर। भ्रूण हत्या
कसरी बुझ्ने अब? जस्तो भनौँ न, सम्बन्धित पुरुषले के भनिरहेछ, म 72 सालदेखि परिवार नियोजन गरेको, मेरो बच्चा हुँदैन भनेर उहाँले डिक्लेयर गर्नु भएको छ। फेरि यतापट्टि भ्रूण हत्या हो भने
तर म एउटा डाक्टरको नाताले परिवार नियोजन गरे पनि बच्चा हुन सक्छ।
ए, त्यो चाहिँ हुन्छ है।
यहाँ धेरैको भएको छ, हामी आँखाले देखेका छौँ, कतिको घरबार पनि बिग्रिएको छ, सबै सफल हुन्छ भन्ने छैन।
ए। ए, भने केही सर्टेन चाहिँ पर्सेन्टेज चाहिँ
त्यो जुन कुरा छ नि, मैले परिवार नियोजन गरेको छ मेरो बच्चा हुँदैन भन्ने कुरा चाहिँ त्यसले चाहिँ त्यो शोभा पाठकलाई त्यसले बलात्कार चाहिँ होइन, बलात्कार म भन्दिनँ होइन, बलात्कार चाहिँ होइन, राजी खुसी मन खुसीले गरेको रहेछ, गरेको चाहिँ रहेछ नि त होइन, बुझ्नु नि त, बच्चा उसले गरेको रहेछ भन्ने अनुमान त भयो नि होइन।
त्यही त, बच्चा चाहिँ भएन भन्न खोज्यो होला
त्यो शोभा पाठकले नि, शोभा पाठकले त्यो महेश बस्नेतले नगरिकन भन्दैन।
भनाइ होला।
मैले पनि भेटेको छु शोभा पाठकलाई, एउटै गाडीमा गएको हो हामी एउटा कार्यक्रममा होइन।
ए, हजुर हो, हामीसँग नै अन्तर्वार्ता गर्नु भएको छ 3-4 चोटि।
उसले नगरिकन भनेको भन्ने लाउने मलाई लाउँथ्यो नि होइन, मलाई लाउँथ्यो, अरूलाई लाउँथ्यो, अरूलाई लाउँथ्यो, ऊ पेसेवर त होइन नि।
त्यही त।
एउटा महिलाको लागि अधिकार खोज्नु ठिक, धेरै खोज्नु बेठिक।
हजुर।
अर्की पनि महिला छन् फेरि, सबै एमालेको पर्दो रहेछन्, कस्तो एमालेको हन्डाउनै रहेछ भन्ने है, खालि एमाले र काङ्ग्रेस है त्यहीभित्र होइन।
गर्ने पनि त्यही भित्र होइन।
तिनीहरूले एउटा आश्वासन देखाइदिन्छ क्या होइन, तँलाई सभासदमा प्रदेशमा ऊ सभासदमा ऊ समानुपातिकमा भन्छु, यहाँ भन्छु भन्छ र अनि यसले चाहिँ गरिदिन्छ भन्छ, अनि त्यो केटी पनि पछि लाग्छ आशामा होइन।
एकदम त्यही त हो।
अनि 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 तरुनी हुन्छ होइन, अनि यसो कपडा सपडा पनि किनिदिन्छ, कतिले त बनाइदिन्छ।
राजनीति सुरु गर्दा भर्खरको तरुनी हुन्छ है, 14 वर्ष 16 वर्ष 20 वर्षको हुन्छ।
म त्यति सालदेखि राजनीति गरेको है, झोला बोकेर हिँडेको हिँडै, अहिलेसम्म म केही भएको छैन। म चाहिँ वामपन्थी राजनीति गर्छु, म चाहिँ विरोध गर्छु होइन, मलाई त त्यो आवश्यक छैन नि। म राष्ट्रिय जनकल्याण यसै छु होइन, आफ्नो आयुर्वेदको काममा सम्मान छ, इज्जत छ होइन।
त्यही त हो।
त्यहाँ गयो भने त चोर पो भन्छ मलाई त होइन, चोर पो भन्छ त्यहाँ
खान लाउनलाई गाह्रो छैन, हो नि, हो नि।
है। अब यहाँ यस्तो छ कि आफूले काम गर्न सक्ने ठाउँ जानु पर्यो होइन।
हजुर हो।
यो कानुनले काहीँ काम गर्न दिने ठाउँै छैन, यो कानुन पूर्ण रूपमा संशोधन गर्नुपर्छ।
ए, बाधक छ है डाक्टर साहब।
सबै ठाउँमा बाधक छ नि हजुरको। झन् यो यहाँ अहिले मैले देखाउने तपाईँलाई मतुवाली शूद्र भनेर लेखाएको छ।
ए, भनेको?
मतुवाली शूद्र भनेको दलित क्या, मतुवा र मतुवालीलाई र आदिवासीलाई र दलितलाई एउटै क्याटेगोरीमा राखेको छ क्या।
ए।
कहिले राखेको छ भन्दा 1796मा शूद्र मतुवाली भनेर लेखेको छ।
ए।
शूद्र मतुवाली,
ए, जनजातिहरू पनि सबै तपाईँको शूद्र अन्तर्गत हाल्ने हो।
शूद्र, शूद्र वैश्य शूद्र, यसमा वैश्य शूद्र भन्ने चाहिँ यसमा छ है।
त्यही त, चौथो उसमा चाहिँ चौथो क्याटेगोरीमा हाल्यो।
अब यसले के लेख्छ, मान्छे बाहुन चाहिँ मुखबाट जन्मेको भनेर लेख्छ, मुखबाट मान्छे जन्मिन्छ। छेत्री कुम्भबाट जन्मेको भन्छ होइन, अनि वैश्य पेटबाट जन्मेको, अनि शूद्र चाहिँ पैतालाबाट जन्मेको भनेर यसले लेख्छ हेर्नुहोस्।
ए, जहाँनिरबाट जन्मिन्छ त्यो ठाउँको चाहिँ उल्लेखै गरेको छैन फेरि
तर अब जहाँबाट जन्मिन्छ त्यो चाहिँ भनेको छैन होइन।
भनेको छैन।
बा हुन्, बा एक वचन, हुन् बहुवचन, बा प्लस हुन्। बा भनेको आमाको पहिल्यै मात्रै भन्न मिल्छ, अरूलाई भन्न मिल्दैन। कि ठुला बा भन्नु पहिला के भन्थ्यो थाहा छ? बाउको, मेरो बुबाको दाजुलाई जेठा बा भन्थे।
एकदम हो नि।
जेठाजु देखेपछि कपाल ढाक्थे।
छुन हुँदैन थियो, छुन मिल्दैन, सामान दिन मिल्दैन हो।
सिधा नजरले हेर्दैन थिए, छुन मिल्दैन थियो है।
अहिले पनि
यस्तो यस्तो नैतिक चाहिँ थियो। तर यो भएको चाहिँ के भने तपाईँको पश्चिमा मुलुकको विकृति नेपालमा फैल्यो। यो जब भाषा मर्छ नि, गीत सङ्गीत मर्छ नि, गीत सङ्गीत र भाषा मरेपछि आदि मर्छ, आदि मर्छ।
मान्छे आदि मरिहाल्छ,
अहिले तामाङ, म, मेरो सन्तान, हजुरको सन्तान मरे तुल्य हो। म जिउँदै मरेको हो, म जीवित मान्छे हो, म अस्तित्वविहीन मान्छे हो, म अस्तित्वविहीन मान्छे हो, केही छैन है।
मान्छे हो, मासुको थुप्रो मात्रै हो डाक्टर साहब,
सबै यो बाहुनवादले, फेरि बाहुनवाद भनेको तामाङको बाहुन पनि छ नि, तामाङको बाहुन पनि छ नि है।
ए छन्,
तपाईँले त्यहाँ भन्नु भएन त्यो लामालाई, किन भन्नु भएन भने समाजले तपाईँलाई तिरस्कार गर्छ होइन, तपाईँलाई समाजले तिरस्कार गर्छ। अब प्रचण्डले बाउको क्रिया गरेन, ऊ प्रधानमन्त्री भयो।
एकदम।
डाक्टर बाबु भट्टले आमा बाउको क्रिया गर्दैन, ऊ मन्त्री प्रधानमन्त्री हुन्छ होइन। धर्म कर्म त गरिबले गर्ने भयो, धनीले प्रचण्डले गर्दैन नि, गर्छ त?
ए पक्कै पनि महत्त्वपूर्ण संवाद राखिदिनु भयो डाक्टर साहब। अलिक समय पनि निकै भइसक्यो, पछि संवाद गर्दै गरौँ।
ए हस्, यहाँले पनि अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुर।
समय र संवादको लागि धेरै धेरै धन्यवाद।
नमस्कार, नमस्कार, नमस्कार।
हस्, नमस्कार, नमस्कार।